फेरि पनि अहिले वेवा!रिसे ला!स जलाउनुको लागि पशुपति आर्यघाटमा हामी सँगैसँगै पछाडि हात लगाएर टक्क लगाएर चाहिँ व्यवहार लास भनेपछि उनलाई अब भोलि बाउको बुढो थाम्ने भने यही छोरी हो होइन। भनेपछि धेरैले हामीलाई हुन्छ नि पूजालाई मलाई होइन, तिमीहरूलाई नाटक गऱ्यौ, तिमीहरूले यो गऱ्यौ, भोलि बच्चा पेटमा छ, बच्चा यस्तो हो उस्तो हो, यो लास छुनु हुँदैन हो, लास छुनु हुँदैन, लास हेर्नु हुँदैन, लासको मसान घाटमा जानु हुँदैन भन्ने खालको म्यासेज पनि पूजाले हाम्रो छोरी मार्फत नै एउटा दिएको पनि हो होइन। धेरैजना मान्छेले म्यासेज गर्नुहुन्छ, तपाईँले कति राम्रो म्यासेज दिनुभयो हामीलाई, किनकि हाम्रो समाजमा युवाहरू सबै विदेश गएका छन् अथवा काठमाडौँ गएका छन्, हामी महिला मात्रै हुन्छौँ, तर यो ठाउँमा चाहिँ हामीले लास हेर्छौँ, लास देख्छौँ, अब कहिलेकाहीँ लासै बोक्नुपर्ने हुन्छ होइन भनेर सुदूरपश्चिमका महिलाहरूले चाहिँ नि उसलाई धेरै नै आशीर्वाद दिनुभएको छ, धेरै नै एउटा हौसला दिनुभएको छ। किनकि तपाईँले गर्दाखेरि अहिले लास हेर्नुहुन्छ, लास छुनुहुन्छ, हामी दुई जिउ भएको मान्छेले पनि भन्ने खालको म्यासेज चाहिँ गएको छ भनेर भन्नुहुन्छ। त्यो चाहिँ हाम्रो लागि खुसी लागेको छ मलाई।
वेवा!रिसे तपाईँहरूले मरेका चाहिँ मानिसहरूको लासको व्यवस्थापन गरेर जलाएर होइन पुण्य काम गर्दै गर्दा जिउँदो रहेका मानिसहरूले कतिको षड्यन्त्र गर्दो रहेछन् किनजी?
उसले मान्छेको कुरा भन्नु पुरा।
मैले भन्दा पनि धेरै त विनय सरले भोग्नु भएको छ। सरी मृत व्यक्तिहरूको लागि काम गरिरहँदाखेरि, उनीहरूको अन्तिम दाह संस्कार गर्दाखेरि जीवित व्यक्तिहरूले कतिको बाधा पुर्याउँछन् त्यो त धेरै उहाँले भोग्नु भएको छ। तर हुँदो रहेछ, मान्छेले धर्म गर्छु पुण्यको काम गर्छु भनेर आफू रित्तिएर आफू सकेर काम गरिरहँदाखेरि षड्यन्त्र गर्ने मान्छेहरू अथवा बाधा पुर्याउने मान्छेहरू प्रत्येक पाइलामा हुनुहुन्छ होइन। अब उनीहरूसँग लडेर उनीहरूलाई भनेर त हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। हामी आफ्नो काममा सधैँ निरन्तर अगाडि बढ्छौँ होइन। रोक्ने मान्छेहरूले रोक्ने प्रयास गर्नुहुन्छ, तर हामी काम गर्दै जाने हो। हामी चाहिँ कहिले पनि पन्चिँदैनौँ, हामी कहिले पनि पछाडि हट्दैनौँ भनेर हामी अगाडि बढिरहेका छौँ। अब जुनसुकै काममा होस् बाधा पुर्याउने मान्छे त हुन्छन् नि होइन, चाहे हाम्रो फिल्डमा होस्, तपाईँहरूको फिल्डमा होस्, जसको फिल्डमा पनि आउँछन् त्यस्तै दुईजना मान्छेहरू।
अब हामी अन्त्य अन्त्य पनि गरौँ एक त जति।
हजुर।
लीलाकान्त कणेल, भरतपुर 12, दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।